र सिमी चाहिँ यही मकैबारीभित्र रहन्छ, यहाँ टिप्नुपर्ने हुन्छ। जति फलेको छ।
बोटै उम्रेन, उम्रेकोमा
ऊ पर हेर्नु कस्तो मजाले झुप्पै लागिरहेको छ।
उम्रेकोमा फलेकै छ।
र हाम्रोतिर चाहिँ यसरी सिमी फल्छ लहरामा। हेलो साथीहरू, फेरि पनि मेरो भ्लगमा स्वागत छ तपाईँहरूलाई। र अहिले दिनको 2 बजिरहेको छ र 2 बजी पनि देख्न सक्नुहुनेछ कस्तो चर्को घाम लागिरहेको छ। र अब मम्मी जाँदै हुन्छ सिमी टिप्नको लागि र म पनि त्यतै जाँदैछु। र त्यतै गएर मेरो ब्लगमा सम्पूर्ण प्रोसेस देखाउनेछु हामीहरू कसरी सिमी टिप्छौँ भनेर। र हामीहरू खेततिरै लागौँ है त।
आमा पनि जानुभएको छ। नानी, त्यो बाख्रालाई घाँस हाल्नु है ल।
अब एकछिनमा हाल्नु।
अघि थोरै हाल्दा छ, धेरै छैन।
उहाँ पनि परै जानुभएको?
होइन, उता।
कहाँ?
खाली गरेको थियो।
ऊ तल मुवा पनि सिमी टिप्नको लागि जानुभएको रहेछ ऊ तल। यो गह्रोदेखि मुनतिर यो गह्रो चाहिँ हामीहरू खले गह्रो भनेर गर्छौँ, खलो भन्छौँ यो गह्रोलाई चाहिँ। पछि मङ्सिरमा धानहरू बछार्न, कोदो टिपेर कोदो सुकाउनको लागि त्यहाँ राखिन्छ र त्यसलाई हामीहरू खले गह्रो भनेर भन्ने गर्छौँ। र अहिले चाहिँ धेरै नै चर्को घाम लागिरहेको छ, तराई नै भइसक्यो नि हाम्रो ठाउँ पनि।
डोको पनि लानु पर्यो हौ, डोको।
परै जाने तपाईँ पनि?
अँ, म पर जानु।
डाँडाबारीमा। र अब खोले पनि बसाउने बेला हुँदैछ। यहाँ चाहिँ खोले बसाउने ठाउँ रहेको छ। को पो खन्दैछ तलतिर?
अन्तरी काकी जेठो अन्तरी।
औ, किन कराएको हौ? एकछिन बाख्रा यिनीहरूलाई पनि घाँस हाल्नुपर्ने, कराउँदैछ। अहिले चर्को घाम लागिरहेको छ।
पानी त माथि त ठाउँमै छ, कति सानो आयो हौ।
पानी नै छैन नि घामले गर्दाखेरि अहिले।
पोखरीमा कति थियो?
पोखरीमा छैन, अलिकति छ।
यहाँ चाहिँ कहाँबाट आयो पानी? यहाँ चाहिँ छ, बरु यहाँको चाहिँ लाउनु पाएको भए हुन्थ्यो होला यता। सुकिसक्यो नि बिहाडु।
यहाँ उता छरेको छैन नि बिउ त, होइन?
ए, उताको पानी उता लागेछन् क्यारे। बिउ छरेको छैन नि, बिउ चाहिँ छरिहाले हुन्थ्यो बिहाड सुक्यो भने अब के छर्छ?
र यहाँ माथि रहेको छ मन्दिर। यो तार देख्न सक्नुहुन्छ, तार पनि सबै लत्रेर गएछन्। यो तार तान्नको लागि विद्युत प्राधिकरणलाई भनेको खोइ आउँदै आउँदैन, कहिले आउने हो? दुर्घटना भइसकेपछि आउँछ होला नि त। अब जब दुर्घटना घट्छ अनि आउँछ होला नि विद्युत प्राधिकरणको मान्छे, प्राविधिकहरू। हाम्रो देशको काम गराइ यस्तै रहेको छ।
ए, उता आउँछन् पानी, यहाँको पानी आउँदैछ।
र सिमी चाहिँ यही मकैबारीभित्र रहन्छ, यहाँ टिप्नुपर्ने हुन्छ। गर्मी भए पनि पानी परे पनि नटिपी हुँदैन आखिर, होइन? पानी परेको बेला चाहिँ टिप्नु हुँदैन, कुहिन्छ होला होइन? म धान चामर लागिरहेको छ यसलाई चाहिँ। यो चाहिँ धान चामर भनिन्छ। अब धान चामर लागिसकेपछि सुत्ला पनि चेप्न थालेछ बिस्तारै बिस्तारै। अब 10-15 दिनमा त खाने बेला पो हुन्छ नि
हुन्छ।
है।
किन यहाँदेखि टिपौँ है।
घडी पठाइन्छ है। यहाँ रहेको छ सिमी, यसरी टिपिन्छ। यो सिमी टिपेर डालामा हालिन्छ, डालामा लगेर हालेर घरमा राखिन्छ, घरमा राखेर सुकाइन्छ, सुकाएपछि कुटिन्छ, कुटेपछि स्टोर गरेर खाने गरिन्छ।
घाँस पनि यो हुन्छ गाईलाई खुवाउने घाँस। यो चाहिँ यता मुनतिर पनि रहेको छ। यता मुनतिर चाहिँ हरियै रहेछ सिमी,
यहाँ हेर्न सबै पाकेर
माथिल्लो गरामा मात्रै पाकेको रहेछ नि त अलिअलि। यहाँ भित्रभित्र कति बाक्लो छ मकै पनि देख्न सक्नुहुन्छ।
तलमा पाक्छ नि। ए
कुनै कुनै हरियो छ, तर लगेर सुकाएपछि यिनीहरू पनि यस्तो घाममा सुकिहाल्छ मजाले। अलिअलि हरियो भएको तरकारी सब्जी खानुपर्छ, अलिअलि हरियो भएको सब्जी खानुपर्छ। अरू सुकाएर कुटेर दाना निकालेर राख्ने गरिन्छ र पछि पानी परेको बेला मकै भुटेर त्यसको दाना पकाएर खानुपर्छ। साह्रै स्वादिष्ट हुन्छ, साह्रै स्वादिष्ट हुन्छ भन्ने नि। तर यहाँ कट गर्नुपर्ने बेला भए मिलेन कि, जिब्रो पड्काएको मिलेन।
यतिमा त
र यता पनि रहेको छ सिमी, हामीहरू यता पनि जाने छ। यता चाहिँ त्यति पाकेको छैन होला सायद।
छ नि। यता पाकेको देखा न, यता गराभित्र देखेको
यहाँ पनि देख्न सक्नुहुन्छ है, यहाँ पनि पाकिरहेको छ। यता पत्र सबै पाकेको छ। यताको सिमी त्यस्तो हरियो रहेको छैन, धेरै घाम लागेको कारणले गर्दा सबै पाकिरहेको छ। र मकैमा पनि कुनै कुनैमा चाहिँ धान चामर लागेको छैन, सुत्ला पनि चेपेको छैन, कुनैमा चाहिँ दुईवटा तिनवटा लागिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ धान चामर पनि लागिरहेको छ। र यहाँ कुहिरहेको छ सिमीहरू, यस्तो चाहिँ काम दिँदैन, यो चाहिँ गाईको लागि खोले हुन्छ, यस्तो कुहिएको छ। र यो तल्लो गरामा चाहिँ खासै किन पो यसपालि मकै कुनै गरामा ठुल्ठुलो सुत्ला लागिरहेको छ, कुनैमा छैन त हो।
खडेरीले नउम्रेर
यहाँ चाहिँ धान चामर पनि त्यस्तो मजाले लागेको छैन, सुत्ला पनि अलिअलि चेप्छ चाहिँ, त्यस्तो मजाको छैन।
खडेरीको कारण
यो माथिल्लो गरामा चाहिँ यस्तो छ फेरि, सँगै छरेको मकै कुनैमा लागिरहेको छ मजाले सुत्ला, कुनैमा छैन। घाँस पनि देख्न सक्नुहुन्छ, खडेरीले गर्दा धेरै घामले गर्दा सुकिरहेको छ सबै। र यहाँदेखि देखिने हाम्रो घरको भ्यू चाहिँ यस्तै रहेको छ। तलतिर यो हाम्रो घर, ऊ तलतिर भर्खरै मकै गोड्दै हुन्छ पर चाहिँ, किनकि त्यहाँ चाहिँ आलु रोपेको थियो, आलु रोपेको कारणले मकै गोड्ने बेला भर्खरै हुँदैछ, दोहोरो मकै गोड्ने बेला। र साथीहरू आजको ब्लग तपाईँहरूलाई कस्तो लाग्यो? यदि ब्लग मन परेमा लाइक गरेर सेयर गरिदिनुहोस् र साथीहरूको माझ पनि पुर्याइदिनु होला। र यस्तै यस्तै ब्लग तपाईँहरू प्राप्त गर्न चाहनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गरेर मसँग जोडिन सक्नुहुनेछ। र साथीहरू अर्कोचोटि अर्को यस्तै ब्लग ल्याउने बाचाका साथ तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त छुटौँ है त।